You're gambling with World War III.
What you're speaking about?
You're gambling with World War III.
What you're speaking about?
Not having cards, but right now you don't.
I'm not playing cards. I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war.
We're going to feel very good and very strong.
Influence. I'm telling you, you will feel influence.
You're right now not in a very good position. And what you're doing is very disrespectful to the country, this country, that's backed you far more than a lot of people said they should have.
I'm with all respect to your country. I'm very respect.
जेलेन्स्की जस्तो झिँगोले भनेको कुरा ट्रम्पले सहला?
तर डाक्टर
मैले त्यही बेला भनेको थिएँ, जेलेन्स्कीले नेटोको मेम्बरसिप खोज्ने बित्तिकै रसिया भड्क्यो। जेलेन्स्कीको कारण कतै पुटिनसँग युद्ध नहोस्, त्यो हुने बित्तिकै त अमेरिका त भयङ्कर नोक्सान हुन्छ नि त। ट्रम्पसँग कसरी व्यवहार गर्ने, कसरी कुरा गर्ने, उसलाई कसरी हातमा लिने, त्यो सबै बुझेर जानु पर्थ्यो, होमवर्क गरेर जानु पर्थ्यो, गरेर गएन।
डाक्टर साहब स्वागत छ।
Thank you.
अब अहिले विश्व राजनीतिमा र विभिन्न आर्थिक हिसाबमा चर्चा भएको छ। आज राति मध्यरातदेखि नै भएछ, नेपालमा बिहान थाहा भयो रुस युक्रेन युद्धको कुरामा जुन राष्ट्रपति ट्रम्प र जेलेन्स्कीसँगको वार्ता अत्यन्तै तनावपूर्ण भएको र अन्तिममा जेलेन्स्की चाहिँ निस्केर हिँडेको भन्ने समेत फोटो देख्यौँ हामीले र हजुरले पनि हेर्नुभयो होला सायद उहाँको अन्तर्वार्ताहरू। यसले ट्रम्पको शासकीय प्रवृत्ति, जेलेन्स्कीको एउटा पृष्ठभूमि हेर्ने हो भने र रुस युक्रेन युद्धले कस्तो रूप लिएर जस्तो लाग्छ डाक्टर साहब यसलाई यहाँबाट?
यो इन्टरनेसनल कुरा हो। यो इन्टरनेसनल हिसाबमा चाहिँ नि यो उसले ट्रम्पले आफ्नो मुलुक नै हेरेको छ, आफ्नो मुलुकको हितको लागि मात्रै हेरेको छ।
कसरी हुन्छ अमेरिकालाई राम्रो पार्ने?
उसले अमेरिकालाई, उसले के देख्यो भनेदेखि अमेरिकामाथि लुट मचिएको छ, ग्रिन कार्ड भन्यो, सबै एक प्रकार भिखमङ्गाहरू त्यहाँ पुगिराखेका छन्, त्यहाँ गएर आखिर अमेरिकाको पैसा खाए त भन्यो त। अब उसले के गर्नु खोज्यो भनेदेखि सबै मुलुकले पनि हामीसँग एड लिन्छन् र काम आफ्नो गर्छन्। अब युरोपले रसियासँगको लडाइँमा जुन ऊ छ, टक्राउ छ, सबै अमेरिकाबाट लिइराखेको छ। नेटो भनौँ मेन अमेरिकै हो। अमेरिकाले चाहिँ सबैले लिएका छन्, तर फेरि अमेरिकाले चाहिँ नि कुनै फाइदा हुने काम केही पनि गर्दैन। त्यो ट्रम्पको आउनु एउटै कुरा चाहिँ मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई म यताउति हुन दिन्न। अब हामीमाथि लुट मच्यो, हामीमाथि सबैले फाइदा उठाए, तर हामीलाई उनीहरूले आफ्नो तर्फबाट हामीले केही पनि गरेन भनेर उसले उसको त्यो दृढ विश्वास लिएर ट्रम्प आएको छ, त्यही विश्वास लिएर जितेको छ, जित्नुमा राम्रोसँग जित्यो। मतलब अमेरिकन जनता अधिकांशले उसलाई सपोर्ट गरेका छन् यसको बारेमा कि अमेरिकालाई हेप्यो, हामी गर्ने सबै संसार हामी गर्ने र हेप्यौँ चाहिँ हामीहरू। त्यसरी नि उसले त्यो गरे, अब चाहिँ त्यो हुन नदिने उसले विचार गर्यो। उसले के देख्यो, सबभन्दा ठुलो अहिले टक्राउ अमेरिका हुनसक्छ कोसँग? रसियासँग। सबभन्दा पहिले रसियासँग कुरा मिलाऊ। यो जेलेन्स्की सिलेन्स्की बिचबिचका हामीले गरेर अमेरिका र रसियाको टक्कर पऱ्यो भने त थर्ड वर्ल्ड वार हुन्छ नि त। अमेरिकाको रसिया
त्यही चाहेको हो जेलेन्स्कीले भनेर ट्रम्पले सोधिरहेको छ नि।
नो त्यो त उसले ट्रम्पले त्यो भन्यो, किनभने जेलेन्स्कीले के गरिदियो भनेदेखि जिस्काइदियो ट्रम्पलाई। जेलेन्स्कीले केही दिन अगाडि ट्रम्पको बारेमा भन्दाखेरि के बोलिदियो भनेदेखि ट्रम्पले चाहिँ यो हावामा कुरा गर्न थाले, केही नबुझिकन गर्न थाले भने उसले नचाहिने अब ट्रम्प जस्तोलाई त्यो खालको आरोप लागेपछि त्यो पनि जेलेन्स्की भने अमेरिकाले सानो झिङ्गो हो, सानो झिङ्गो मात्रै हो, अमेरिकाको आडमा बाँचिरहेको छ भनौँ न। अहिले अमेरिकाको आड झिक्दियो भनेदेखि रसियाले खाइदिन्छ उसलाई त। त्यसैले त्यस्तो मान्छे चाहिँ ट्रम्पलाई त्यसरी भनिदिनु चाहिँ नि एकदम गलत थियो, एकदमै गलत थियो। अब त्यो कुरा हुने बित्तिकै ट्रम्प त आगो भयो। अब त्यसमाथि विचार गर्नु, त्यो सच्याउनलाई म्याक्रोन पनि प्यारिसबाट पुगिसक्यो, स्टार्मर पनि बेलायतको प्राइम मिनिस्टर पनि यही कुरा सच्याउन पुगेको छ। किनभने जेलेन्स्कीले अलिकति हेपेरै ट्रम्पलाई कुरा गरिदियो। अब यिनीहरू तर्फ किनभने युरोपको सुरक्षा भनेकै अमेरिकाको आडमा छ। युरोपको समस्या माने सुरक्षा भनेकै आजसम्म र भविष्यलाई पनि अमेरिकाको आडमा छ। इन्डियाले एक्लै त रसियालाई कन्टेन गर्नै सक्दैन। त्यसैले जेलेन्स्कीले हिजो गर्यो, उसले पोलाइटली त्यहाँ गएर गराए हुन्थ्यो। जेलेन्स्कीले ट्रम्पसँग उसले कसरी बोल्ने कसरी गर्ने उसले बुझ्न सकेन। उसले जसरी अरू युरोपियनहरूलाई युरोपलाई जसरी घुमाइराखेको छ, यो उसले के देखाएको छ भने युरोपलाई हामीलाई खत्तम भयो भने तिमीहरू पनि खत्तम हुन्छ भनेर एक प्रकारले चाहिँ नि ऊ प्रोपोगेन्डा गरिराखेको छ। अब उसले बुझ्नु पर्थ्यो, जानु अगाडि प्रेसिडेन्ट जस्तो मान्छेले चाहिँ नि ट्रम्पसँग कसरी व्यवहार गर्ने, कसरी कुरा गर्ने, उसलाई कसरी हातमा लिने, त्यो सबै बुझेर जानु पर्थ्यो। उसले त उही आफू र कमेडियन मात्रै हेर्नुहोस्, जेलेन्स्की त बाई चान्स जिते मात्रै, ऊ त एउटा कमेडियन मात्रै हो, ऊ एउटा हास्य व्यङ्ग्य कलाकार मात्रै हो त्यो जेलेन्स्की, अर्थ होइन, ऊ पोलिटिसियन होइन। तर पर्यो युद्धमा। अब कस्तो भइदियो भनेदेखि युद्ध हुन्जेलसम्म उसले चाहिँ नि पद छोड्नु नपर्ने भयो। सो जेलेन्स्कीको लागि जति युद्ध लामो चल्छ ऊ त पदमै रहन पाउने भयो, त्यो भन्ने कुरा छ। त्यसै ट्रम्पले के भन्थ्यो, जब जेलेन्स्कीले उसलाई गरेको चाहिँ भन्यो कि चाहिँ नि ट्रम्प हावादारी कुरा गर्दैछ, हावामा बगाएछ भन्ने बित्तिकै उसले के तिमी डिक्टेटर भयो भन्थ्यो। ट्रम्पले भन्थ्यो कि चाहिँ नि तिमी इलेक्सनै गर्दैनौ।
मतलब शान्ति स्थायित्वको लागि आवश्यक चाहेको छैन जेलेन्स्कीले भन्ने कुरा निस्क्यो नि त्यो ट्रम्पले पनि त उठायो।
नै जेलेन्स्की त्यो ठिक छैन, त्यो ट्रम्पले काउन्टर अट्याक गरे मात्रै हो, काउन्टर अट्याक गरेको मात्रै हो। ट्रम्प यसै जेलेन्स्कीले बुझेकै छैन कि के हो, कस्तो यो पोलिटिकल संसार कस्तो हो, बुझेकै छैन। किनभने कमेडियन हो त्यो मान्छे, कलाकार मात्रै हो। ऊ आयो र उसले सबभन्दा ठुलो पहिले गल्ती के गर्यो जेलेन्स्कीले भनेदेखि आउने बित्तिकै चाहिँ नि आफ्नो चाहिँ भूमि चाहिँ नि नेटोमा जान्छु भन्थ्यो। नेटो भन्ने बित्तिकै न्युक्लियर पावर रसियाको बगलमा आइदियो। अब हेर्नुहोस्, रसियाको साँधमा ल्याएर न्युक्लियर पावर खडा गरेपछि मारेन। भोलि चाहिँ भनौँ न, चाइनाले हाम्रो बोर्डरमा ठिक्क सिमानामा, इन्डियाले सिमानामा ल्याएर चाहिँ न्युक्लियर पावर खडा गऱ्यो भने हामीलाई खतरा हुँदैन। अब त्यो त झन् यहाँ त संसारको जियो पोलिटिकल रसियालाई चाहिँ नि नेटोको पावर, नेटो भनेको रसियालाई कन्टेन गर्ने, नेटो भनेको रसियालाई कन्टेन गर्ने। अब त्यो रसियालाई को लागि जेलेन्स्कीले नेटोको मेम्बरसिप नै खोज्यो। खोज्ने बित्तिकै चाहिँ नि उसले के भन्यो, नेटो लिएपछि मलाई अब रसियाले छुन सक्दैन, उसलाई पर्यो। तर उसले बुझेन कि त्यो गर्ने बित्तिकै रसिया त भड्क्यो। त्यसैबाट युद्ध सुरु भएको थियो। जब पुटिनले भन्यो, सरी ट्रम्पले भन्यो कि तिमीले नै युद्ध सुरु गरेको, कारण के भने त्यो सुरु भएको तीबाटै हो। जेलेन्स्कीले नेटोको मेम्बरसिप खोज्ने बित्तिकै रसिया भड्क्यो। सुरुवात मैले त्यही बेला भनेको थिएँ, यो जेलेन्स्कीले जुन गर्यो गल्ती गर्यो, उसले बुझिन, ऊ पोलिटिसियन होइन, कलाकार भएर आएको थियो। उसले सोझ आज नेटोको लिने बित्तिकै म चाहिँ रसियाबाट सुरक्षित हुन्छु भनेर उसले त्यो बोलिदियो, रसिया भड्क्यो। पुटिन जस्तो, उता पुटिन जस्तो मान्छेलाई उसले बुझ्न सकेन, यता ट्रम्प जस्तो मान्छे उसले बुझ्न सकेन। जेलेन्स्कीको के भनेदेखि नन पोलिटिकल मान्छेले यति ठुलो पदमा बसेर यति ठुलो संसारलाई अफेक्ट हुने कुरा हुँदाखेरि चाहिँ नि त्यस्तो मान्छे अलिकति माने अलिक जानबुझ भएकै मान्छे त्यो पदमा हुनुपर्थ्यो।
अब ठुलो देशको हैसियतमा ट्रम्पले पनि अलिकति ध्यानपूर्वक विचार गर्नुपर्ने हो कि अथवा अमेरिकाले पनि यो युद्धलाई अन्त्य गर्नको लागि भूमिका खेल्नुपर्ने आवश्यक हुँदैन?
नो, ट्रम्प हेर्नुहोस्, ट्रम्पले अहिले कसरी हुन्थ्यो भने ट्रम्प भर्खर जितेर आएको छ, त्यो पनि ट्रम्पलाई सारा संसार विश्वले खेदो खनेर ट्रम्प जितेको छ। तपाईँलाई याद छ इलेक्सन हुनु अगाडि सबैलाई के थियो भने कमला ह्यारिस जित्छन्, कमला ह्यारिस जित्छन्। अमेरिकामा पनि टप टप नेताहरू आए, टप टप एक्टरहरू आए। अनि यति मात्रै होइन, युरोपको बेलायतको प्राइम मिनिस्टर, फ्रान्सको प्राइम मिनिस्टरहरू, यी सबैले चाहिँ ट्रम्पलाई गाली नै गरेर हिँडेको त्यो बेलामा त। ट्रम्पको इलेक्सन टाइममा उसलाई सकेसम्म हारोस् भनेर युरोपका नेताहरू पनि लागेका थिए। त्यसैले ट्रम्प चाहिँ नि कुनै हालतमा युरोपसँग अहिले त खुसी चाहिँ छैन, किन सबै खनिएकै थिए। त्यो बेला म पनि भन्थेँ के हो यो सबै खने, CNN खनिएको छ, BBC खनिएको छ, नेताहरूले बोलि नै सके ट्रम्पको अगेन्स्टमा। भन्दाखेरि ट्रम्प युरोपसँग खुसी भएर आएको छैन। अब जेलेन्स्कीको चाहिँ कुरा पऱ्यो, युरोप एकातिर अमेरिका एकातिर। सो ट्रम्पको चाहिँ चाइना रसिया भन्दा पनि अहिले धक्का पऱ्यो मेनली ट्रम्पलाई चाहिँ नि युरोपबाट। किन उसले भनिरहेको थियो युरोपले मलाई किन हराउनु खोज्यो, यो चाहिँ मलाई के बरु रसियाले ऊ जितोस् भन्ने परेको थियो, चाइनाले पनि साहित्य परेको थियो होला, तर युरोपले उसलाई हराउने भन्ने खोजेको थियो। त्यसैले ट्रम्प अहिलेको ट्रम्पको यो मनस्थिति बुझ्नुपर्छ कि जेलेन्स्की अहिले युरोपको प्रतीक भएर आयो। त्यसैले हामफाल्दै म्याक्रोन पनि र बेलायतको प्राइम मिनिस्टर हामफाल्दै अमेरिका पुगे, किन भन्दाखेरि जेलेन्स्कीले गर्दाखेरि युरोपसँग ट्रम्पको एकदमै झगडा पऱ्यो। कुरा पनि त्यो हो। त्यसैले हो ट्रम्पले पनि अलिकति संयम त अप्नाउनु पर्थ्यो। हेर्नुहोस्, as a prime minister, as a president of त्यत्रो अमेरिकाको अलिकति संयम त अप्नाउनु पर्थ्यो हेर्नुहोस्। तर पक्क जितेको आएको ट्रम्प त्यति खेदो खनिएर त्यही पनि जितेर राम्रैसँग जितेर आएको ट्रम्पको चाहिँ अहिले मनस्थिति बुझ्नुहोस् त, ऊ अहिले सहला? ट्रम्प जेलेन्स्की जस्तो झिँगोले भनेको कुरा ट्रम्पले सहला?
तर डाक्टर साहबले भने जस्तै ट्रम्पलाई प्राय विरोध गर्ने बढी नै देखिएको छ। अब हामीले अहिले हेर्दाखेरि विश्वभरि यो चर्चा छ आजको भिडियो।
सबै
अब यहाँ नेपालकै नेताहरू हेर्दा पनि ईश्वर शङ्कर पोखरेल एमालेको नेताले पनि ट्रम्पको विरोध गरेका छन्, अमेरिका चाहिँ विश्व शान्तिको पक्षमा देखिएन भनिरहेको छन् क्या आज।
होइन, ऊ त कम्युनिस्ट होइन, यो त कम्युनिस्ट हो नि त।
किन यो यहाँ पनि प्रभाव पर्छ नि नेपालमा पनि?
यो त कम्युनिस्ट विचारले बोलेको छैन। उनले बुझेको छैन कि नेपालले, हेर्नुहोस्, नेपालले डिप्लोमेटिक, अहिले ट्रम्प प्रेसिडेन्ट हो, प्रेसिडेन्ट जितेर आयो, राम्रो छ जितेर आएको छ। नेपालको बुद्धिमानी के हुन्छ भने ट्रम्पसँग कसरी अगाडि बढ्ने, नेपाललाई फाइदा कसरी गर्ने। हामीले हेर्न त नेपालको फाइदा, हामीले ट्रम्पले जेलेन्स्कीलाई के गर्छ, यो विश्वमा युद्ध हुन्छ मलाई मतलब छैन। मलाई के छ भने ट्रम्प अमेरिकासँग नेपालले सम्बन्ध कसरी अगाडि बढाउने, राम्रो सम्बन्ध बढाउन, त्यो अब यहाँका हाम्रो चाहिँ पोलिटिकल नेताहरूले बुद्धि पुऱ्याउनुपर्छ। आफ्नो पोलिटिकल विचार, म कम्युनिस्ट हुँ, देखो ट्रम्पलाई गाली गर्नु पऱ्यो, त्यो किसिमले हेर्नु हुँदैन। अब ईश्वर पोखरेलले बोलेको अर्थै छैन। ए अर्थ के अर्थ हो? ईश्वर पोखरेल पनि ट्रम्प जेलेन्स्की त केही छैन, ईश्वर पोखरेल को हो? तर अन the other hand बुद्धिमान मान्छेले चाहिँ गर्छ के भने ट्रम्पको मनस्थिति बुझ्नुपर्छ, ट्रम्प कसरी जितेर आएको त्यो बुझ्नुपर्छ, ट्रम्पलाई कसरी खेदो खनिया थियो त्यो पनि बुझ्नुपर्छ। अनिखेरि अमेरिकासँग 4 वर्षको लागि या जुन अगाडि अब दिन आउँदैछ कसरी चाहिँ अमेरिकासँग राम्रो सम्बन्ध राखेर कसरी फाइदा लिने त्यो बुझ्नुपर्छ। त्यो
तर अब यहाँ त्यो वार्ता विफल भएसँगै फेरि पनि वेटिङमा राखेर फेरि वार्ता गर्ने प्रयास हुँदाहुँदै विदेश सचिवले जेलेन्स्कीले तपाईँ घर फर्के हुन्छ भनेर पठाइदिएको भन्ने खबरसम्म आएको छ। भनेपछि जेलेन्स्की यहाँ एउटा पात्र भए अथवा चाहिँ उनले ठुलो गम्भीर गल्ती गरे त।
जेलेन्स्कीले मैले भने तपाईँलाई ऊ ट्रेन छैन, ऊ प्रेसिडेन्ट हुने ट्रेन लिएर आएको होइन, ऊ ट्रेनिङ। त्यसै कहिले के हुँदो रहेछ भने नन पोलिटिकल मान्छे, पोलिटिक्समा नखारिएको मान्छे टप पोस्टमा सडनली पुग्यो भनेदेखि त्यो मान्छे नि सफल हुँदैन। एक्जाम्पल नेपालको एक्जाम्पल दिउँ न, आखिरमा प्रचण्ड कुनै खारिएको पोलिटिक्स त होइन नि, जनयुद्ध गर्यो, जनयुद्धमा ऊ चाहिँ नि खारियो 10-12 वर्ष, त्यो युद्धमा खारिएको व्यक्ति आखिरमा एज अ प्राइम मिनिस्टर सफल हुन सकेन नि। आखिर हामी प्रचण्ड त एज अ प्राइम मिनिस्टर त फेलियर भयो नि त। पहिलोचोटि कटुवाल काण्डमा फेलियर, दोस्रोचोटि ओलीसँग मिल्न गएर उता फेलियर भयो, त्यो फेलियरको फेलियर नै भएको छ नि। यानि पोलिटिक्समा भिज्न पर्दो रहेछ माथिल्लो तहको पदमा लिनुको लागि।
जस्तै हजुरले जुन नेटोको ग्रुप अनि रसिया र युरोपेलीको कुरा अनि यतापट्टि अमेरिका हेर्दाखेरि यहाँ आइरहेको छ। जस्तै यो चर्काचर्की बहसपछि चाहिँ दर्जनौँ युरोपेली नेताहरूको अथवा राष्ट्रपतिहरूको चाहिँ जेलेन्स्कीलाई चाहिँ समर्थन भन्ने कुरा आइरहेको छ राष्ट्र, यसले के देखाउँछ त?
त्यो त समर्थन हो नि, त्यो समर्थन हो। सबै युरोप एक ढिका भएर बसेका छन् जेलेन्स्कीलाई समर्थन दिनुको लागि,
यता रसिया चाहिँ
रसियाको अगेन्स्टमा सबै हुन् नि। तर यो बुझ्दैन कि चाहिँ नि युरोपले चाहिँ नि ट्रम्पलाई खेदो खनेको थियो इलेक्सन अगाडि। युरोपका मेन मेन नेता ट्रम्पलाई पनि निकै चाहिँ नि हराउनु खोज्या हुन् नि त। त्यसैले अहिले यिनीहरूलाई उपाय नै छैन। हो, जेलेन्स्कीले त्यहाँ गएर राम्रो सम्बन्ध जोडेर आइदिए भए हुन्थ्यो, सबैलाई फाइदा थियो। अनफर्चुनेटली ट्रम्पसँग पर्यो टक्र। अब जेलेन्स्कीले ट्रम्पसँग चाहिँ उही गङ्गु तेली र राजा भोज भने जस्तो कुरा पर्यो, त्यसमा गऱ्यो उसले। ट्रम्पले संयम त अप्नाउन सक्नु पर्थ्यो, तर ट्रम्पको अहिलेको मनुष्य हेर्दाखेरि ऊ ज्यान गए त्यो गर्दैन। उसको लागि एभ्रिथिङ is America, अमेरिकालाई तिमी राम्रो गर यो ओके, अमेरिकालाई नराम्रो गर। र उसले भन्यो तिमीले रसियासँग सम्बन्ध बिगार्दाखेरि चाहिँ नि, र हामी नेटोमा भएको हुनाले तिमी युरोपियनहरू, तिमी युरोपमा एक ढिका छौ, तिमी रसियासँग सम्बन्ध बिगार्यौ र म नेटोमा छु, अब तिमीले गरे सम्बन्ध बिगार्दाखेरि मेरो डाइरेक्टली युद्ध हुने भयो रसियासँग। त्यो ट्रम्पले त्यो जनाउ दियो कि चाहिँ तिमीलाई हामी रसियासँगको युद्धमा हामीलाई चाहिँ ढकेल्न हामी दिन्नौँ, सोझो कुरा छ। तिम्रो कारण हामी रसियासँग युद्धमा जाए के त्यो नेपाल अमेरिकालाई फाइदा छैन। उसले त्यो
तर आर्थिक समृद्धि अथवा राजनीतिक अर्को परिवेश हुनसक्छ। यो खनिज सम्झौता अन्यलमा पऱ्यो यो कुराले भन्ने कुरा आयो नि त।
को
खनिज पदार्थहरूको कुरा छ नि त्यहाँ।
खनिज पदार्थ त अर्कै कुरा हो। अहिले खनिज पदार्थमा त्यति बढ्ता महत्त्व ट्रम्पले दिएको भएदेखि उसले जेलेन्स्कीलाई त फुलमाला दिएर स्वागत गर्थ्यो नि त। तर उसलाई डर के छ भने जेलेन्स्कीको कारण कतै पुटिनसँग युद्ध नहोस्, त्यो हुने बित्तिकै त अमेरिका त भयङ्कर नोक्सान हुन्छ नि त। त्यसैले अहिले ट्रम्पको अमेरिकालाई सेफ राख, अमेरिकालाई बचाऊ, अमेरिकालाई मान्छेले खेलाउनु नदेऊ, त्यो कुरा उसको छ। त्यसै अहिले ट्रम्पले जेलेन्स्कीसँग जुन वार्ता जुन भयो, जेलेन्स्कीले राम्रो होमवर्क गरेर जानु पर्थ्यो, गरेर गएन।
ट्रम्पले त्यो खनिजको वास्तै गरेन अहिले, त्योमा सही गर्ने भनेर गएका थिए, तर कुरा उल्टो भइदियो, कुरा बिल्कुल उल्टो भइदियो।
डाक्टर साहब, यतापट्टि नेपालको स्थिति हेर्दाखेरि पनि बालेन शाह र अहिले केपी शर्मा ओलीको टकराव आज राति मध्यराति उनले लेखेको केपी ओलीको टकराव परि नै राखेको छ डाक्टर साहब।
बालेन शाह कसको?
उनले स्ट्याटसमा लेखिरहेछन्, जस्तै प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेर उनले 2-3 महिनादेखि महानगरमा प्रशासकीय अधिकृत नियुक्ति नगरेको झोकमा यो कुरा लेखिरहेको छन् डाक्टर साहब। यो किन एउटा सामान्य अधिकृत त्यहाँ नियुक्ति गर्न सकिँदैन र स्वयं चाहिँ सामान्य सरसफाइ गर्ने महिला पुरुषले समेत तलब खान नपाएदेखि लिएर महानगरका विविध काम समेत ठप्प पार्ने उद्देश्यले यो भइरहेछ भन्ने कुरा हुँदा हुँदै बालेन शाह आक्रोशित भएको छन्। केपी यो के गर्छन् डाक्टर साहब?
अब यो हेर्नुहोस्, यसमा केपीको कति चलखेल छ त बुझेको छैन, तर यति बताउँ, एउटा पेटी ठुलो पार्न खोज्दाखेरि पनि ओलीजीले बालनमाथि खनिएकै हो, उनका वडा अध्यक्षहरूलाई लगाइकन खनिएकै हो, यतिसम्म कि दुई तर्फका पुलिसको झडप पनि गराउन खोजिएको चाहिँ हो। त्यतिसम्म ओली तल गिर्दा रहेछन्। ओलीको राजनीति भनेको तल्लो स्तरसम्म जाँदो रहेछ, तल्लो स्तरसम्म घटिया तल्लो स्तरको राजनीति ओली गर्दा रहेछन्, त्यो बुझियो। नत्र भने काठमाडौँको मेयरले राम्रो गर्न खोजेको छ, उसले नराम्रो गर्न खोजेको छैन। उसले खोलाको किनारको चाहिँ घरको कुरा गर्यो, उसले त्यसै चाहिँ गर्न दिएनन्, त्यो के पनि गर्न दिएन, रिजल्ट के हो, त्यत्रो बाढी आएर चाहिँ देख्यो कति नोक्सान भयो। आखिर बालन त ठिक रहेछ नि त। ओके, यतापट्टि पेटी सिम्पल पेटी एउटा बनाउन खोज्दाखेरि पनि त्यत्रो चाहिँ लफडा गरायो, गर्ने ओली नै हो। भनेपछि ओलीको के छ बानी भनेदेखि उनी आफूभन्दा अलि महत्त्वपूर्ण कोही मान्छे हुन गयो, आफूभन्दा बढ्ता हाई हाई गर्ने कसै गयो भनेदेखि उनी सहन सक्दा रहन्छन्। आफ्नो टक्करमा कोही आउलो भने डरले उनी सहन सक्दैन। ओलीको सहनशीलता चाहिँ नि जिरो रहेछ, जिरो। ओलीको सहनशीलताको विषय भन्दै जिरो रहेछ, उनी नसहने। पहिलेका शत्रु पनि उनलाई चाहिँ कहिले पनि नमिल्ने, अहिले अघिल्तिरका पनि शत्रु देखिनेलाई चाहिँ उनी नछोड्ने। सो ओलीको चाहिँ नि सहनशीलता बिल्कुल जिरो। त्यसले उसले बालनलाई एनी how down गर्छ, किन ओके छैन, बालनले हराएर आएको छ ओलीको माथिल्लो तहको नेतालाई।
अहिलेसम्म तिनवटा जति अधिकृत फेरिसके, त्यहाँ टिक्न सकेका छैन र अहिले पनि 3-4 महिनादेखि अधिकृत नियुक्ति नभएर विभिन्न काममा रोकिएको भनेपछि यो किन भइरहेको छ एउटा काठमाडौँ महानगर जस्तो ठाउँमा?
अब यो
किन कस्ता मान्छे जान खोज्छन् त्यहाँ अधिकृत भएर?
अब यसो नि, अब यो चाहिँ बालन शाहको कति कति कमी कमजोरी त्यहाँ छ, या बालन शाहले किन गर्न सकेन त, किन तोक्न सकेन त्यो कुरा? यो काठमाडौँ नगरपालिका तोक्नु त होला नि, होइन? अधिकृत तोक्ने काम त काठमाडौँ नगरपालिका ओलीको हो, कुन चाहिनेको त? काठमाडौँ नगरपालिकाको अधिकृत तोक्ने काम कसको त? त्यहाँ अवश्य पनि सेन्टर पनि इन्भल्भ हुन्छ, तर मेनली त काठमाडौँ मेयरकै हुनुपर्छ। त्यहाँ टक्कर पऱ्यो होला, मेरो त्यहाँ टक्कर परेको छ। अब ओलीले कहाँ कहाँ के खेलबाड गरेको थाहा छैन।
यहाँ विभिन्न साइन गर्नुपर्ने कुरा हुन्छ। योभन्दा अघिल्लो अधिकृत पनि एउटा जो चाहिँ यो के निर्णय गर्ने बेलामा साइन गर्न नसक्ने अवस्था भएको त निकालिएको हो, त्यो हामीलाई थाहा छ।
हो,
त्यसपछि अहिलेसम्म नियुक्ति गर्न सकेको छैन भनेपछि त राजनीतिक चलखेल र त्यहाँ भ्रष्टाचारदेखि लिएर विभिन्न साइन गर्ने कुरा हुँदो रहेछ नि त।
यो चाहिँ मलाई के म विश्वास गर्न सक्दिनँ भनेदेखि बालन शाहले चाहिँ भ्रष्टाचार गरेको म विश्वास गर्न सक्दिनँ। कि बालन शाहले अहिलेसम्म यो अधिकृत कुरा नआउन्जेलसम्म पनि कहिले पनि भ्रष्टाचार कतै पनि गन्ध आएको छैन। त्यसैले यो कुरा के आयो भने यो भ्यू टावर जो बनाउँदैछ नि, यो भ्यू टावरको सम्बन्धीमा चाहिँ नि त्यहीँबाट सुरुको भ्यू टावरको सम्बन्धीमा यो कुरा उठेको चाहिँ छ।
हो, भ्यू टावर त्यहीँबाट हटेका हुन् अधिकृत।
तर म विश्वास गर्न सक्दिनँ कि बालन शाहले त्यहाँ भ्रष्टाचार गरेको छ भन्ने कुरा। पछि देखियो भने भिन्दै कुरा हो, तर यो त्यसमा त्यही भ्यू टावरकै इस्युमा चाहिँ नि कहीँ न कहीँ लेनदेन भएको, पैसा खाएको कुरा उठेरै यो सबै भइरहेको छ कुरा त्यहाँ। अब यसमा हामी बालन शाहलाई चाहिँ विश्वास गर्ने कि नगर्ने? बालन शाहले यसमा इस्यु बनाएर गएको छ भनेदेखि म त बालनलाई क्लियर गरिदियो कि यो के भयो, भ्यू टावरको सम्बन्धीदेखि लिएर यो त्यहाँ के भएको छ, किन नियुक्ति हुन सकेन यो एउटा कर्मचारी त्यहाँ, त्यो हामीले क्लियर गरिदियो। किन अब हामी पनि कता पनि दोष हो, हामीलाई पनि चाहिँ नि खुब माने हामीलाई पनि खुब चाहिँ नि इन्ट्रेस्टको कुरा भएको छ। त्यसले मेरो विचार बालन शाहले यसलाई क्लियर गर्नु राम्रो हुन्छ। यो गुपचुप राख्नुभन्दा क्लियर गर्नु कि किन चाहिँ नि नियुक्ति हुन सकेन र भ्यू टावरकोमा चाहिँ नि इस्युमा के रियली के परेको थियो, कहाँ भ्रष्टाचारको चाहिँ के गन्ध आएको थियो तिमीलाई, अनि तिमीले चाहिँ किन कसलाई बर्खास्त गर्नु पर्यो, किन कसलाई नियुक्ति गर्न सकेनौँ, त्यो हामीले क्लियर गरिदिउँ न। अब हामी क्लियर हुनु पऱ्यो, यो अनुमान त कुरा गरेर
तर यो सरकार भएकै भोलिपल्टदेखि बालेन शाह र कुलमानप्रति ओली त कटाक्ष नै हुन्।
यहाँ कुलमानसँग कुरा चाहिँ दुईवटा कुरा छ।
कुलमानसँगको पनि कुरा हेरौँ अहिले,
एउटा चाहिँ कुलमान चाहिँ यो प्रचण्डको चाहिँ माने प्रचण्डको साथ कुलमान भए हुनाले त्यसले गरेको हो। सो मैले भने ओलीको त सहनशीलता जिरो, प्रचण्डको मान्छे भन्ने बित्तिकै उसले खेदो खनिहाल्यो।
कुलमान हट्नै पर्ने स्थिति, तर कुलमान नहट्ने भन्ने कुरा आइसक्यो।
न किन हट्ने कुलमान, किन हट्ने? हिजो मात्रै त्यति घाटा परेको प्राधिकरणलाई उसले यति चाहिँ नाफामा चलाइसक्यो, कुलमान किन हट्ने? कारण के? ओलीको मर्जी, यो के राणा शासन हो, जङ्गबहादुरको चाहिँ नि ल यसलाई राख यसलाई हटा भन्ने हो, गर्न पाइँदैन नि। किन कुलमानले हटाउने? आज त्यस्तो लोड सेडिङमा हामीलाई बचाइदियो, आज चाहिँ रित्तो भएको ढुकुटी उसले चाहिँ नाफामा चलाइदिएको छ, उसले किन हट्ने? यो त म देख्छु नि, यो त ओलीको चाहिँ मनस्थिति के रहेछ भनेदेखि बोलीमा त ओ जनजातिको समानुपातिक यो त्यो महिला दलित सबै कुरा हामी गरे, तर रियालिटीमा चाहिँ त एउटा जनजातिमै सहन सक्दो रहन्छ ओली, कुरा त्यो पो त। अब दलित महिला कुरै छोड्नुहोस्, एउटा मामुली जनजाति उठेको छ त्यसलाई पनि सहन नसक्ने ओलीको स्थिति रहेछ। त्यसले यहाँ चाहिँ एउटा उसलाई परेको छ यो प्रचण्डको मान्छे खेदो खनेछ। बालनलाई किन खेदो खनेछ भनेदेखि उसले स्थापितलाई हराएर आएको छ। एमालेको निकै ठुलो नेता हो, स्थापित पुरानो मेयर भयो, उसलाई त्यो रिस उसलाई त्यो छोडेको छैन। त्यो रिसले यसलाई एनी खेदेर खत्तम पार्नु छ भने ओलीको बानी के छ भने गोमन सर्प छ, उसलाई डसेर हिँड्ने, नत्र उसलाई चाहिँ चैन आउँदैन, उसलाई मनमा सन्तोष हुँदैन है। त्यो मैले देख्छु ओलीको मन चाहिँ त्यस्तो छ। त्यसले अहिले बालनमा खन्ने कारण त्यो हो, उसले मेरो मान्छे हराउने को हो त्यो, को हो त्यो बालन, त्यो रापर, त्यो मधिसे भने त्यो मधिसे भन्ने शब्द फेरि उता चाहिँ जोड्नुहोस्, कुलमानसँग जोड्नुहोस्। ऊ जनजातिलाई, यो मधेसीलाई जनजाति किराँत राई तामाङ कसैले नसहने, बुझ्दैन भन्दाखेरि चाहिँ हामी समावेशी र समानुपातिक भन्ने, तर कुरा के भनेदेखि भित्री मनमा चाहिँ नि अह ऊ नसहने। त्यसैले यो वृद्ध एकातिर मेन्टालिटी छ, एकातिर चाहिँ पोलिटिकल रिसिभी छ, कुलमानको त्यो पर्यो,
पटक पटक स्पष्टीकरण सोध्ने, तर कुलमान भन्छन् मलाई मन्त्रीले गर्ने अधिकार छैन, मन्त्री परिषदले निर्णय गर्यो भने सोचौँला भन्ने उत्तर पनि दिइसक्यो भने यहाँ त टक्राव पर्ने छोड्यो। अब
कुरै छैन। यो त कुलमानले ज्यानकै छोड्नु हुँदैन, किन छोड्ने? माने उसले छोड्न पर्यो भनेदेखि हाम्रै सरकारले माने दिन पर्यो जनतालाई चाहिँ
उसको समय 6 महिना रहेछ, अब धेरै पनि छैन बढीमा।
यो हेर्नुहोस्, यिनीहरूको चलन नै त्यही रहेछ। अब त्यो बेलामा कटुवालको जम्मा 3 महिना बाँकी थियो, अब प्रचण्डले काम नकासमा झगडा गरे र आखिर प्रचण्ड निस्किनु पर्यो। यहाँ ओलीले काम नकासमा कुलमानले चलाइराखेको छ, जबकि कुलमानले एउटा जनजातिको छोरोले काम गरिकन देखाइकन मुलुकलाई फाइदा गराइराखेको छ, किन चाहिँ उसले खेदो खनेको? किन भन्दै त्यो बिचहरू एउटा यतातिर उसको मान्छे प्रचण्डको मान्छे भन्ने परेको छ, अर्कोतिर जनजाति, जनजाति सहन नसक्ने पाथिभरा देख्नु भएको छ अहिले, पाथिभरा काण्ड हेर्नुहोस् न, त्यही हो। कुलमानलाई जुन मनस्थितिले गरिरहेछन् पाथिभरामा त्यही मनस्थितिले गरिरहेछन्। त्यहाँ पनि त्यो किराँतहरूको, त्यो हिन्दू बुद्धिस्टहरूको त्यो एकातिर रिलिजियस छ, एकातिर त्यहाँको जनजातिको कुरा छ। त्यो जनजातिको श्राद्ध गर्ने, यो गर्ने, त्यो गर्ने, त्यो एरिया छ त्यो भनेदेखि त्यो ठाउँ छ, त्यहाँ यति जबरजस्ती गरिरहेछन् ठाउँ किराँतको, उनलाई चाहिँ उनको कुरा नसुन्ने, यहाँबाट पेलेर गर्नु खोज्ने। किनभनेदेखि पैसा हो, एकातिर पैसा, एकातिर चाहिँ नि जनजातिको, यिनीहरू चाहिँ जनजातिको फेभरमै छैनन्। अहिले म हेर्दाखेरि त यो सो कल यहाँका चाहिँ समावेशी लोकतान्त्रिक गणतान्त्रिक नेताहरू चाहिँ समावेशीतिर न चाहिँ उसमा छँदै छैन, यिनीहरू समानुपातिक छँदै छैनन्। यिनीहरू खालि त्यो इलेक्सनको लागि बोली मात्रै हो। त्यो कुलमानलाई पोलिटिक्स र जनजाति, अहिले पाथिभरामा चाहिँ नि पैसा र जनजाति यो सबै मिलेको छ। त्यसैले पाथिभरामा जे छ मनुष्य त्यही हो, कुलमानसँग र बालनसँग पनि, बालनलाई पनि त्यही पोलिटिक्स हो, उसले हराइदिएछ, सो ओली छँदैन, किन उसलाई गऱ्यौँ। रवि लामिछानेको त्यही थियो, अथवा रवि लामिछाने आफै चाहिँ खुट्टा खटाउनु खत्तम पार्दै गए, त्यो भिन्दै कुरा हो। नत्र भनेदेखि रवि लामिछाने त्यही हो, हामीलाई हराउने भन्ने प्रयास थियो यिनीहरूलाई, कुरा त्यही हो।
यताबाट डाक्टर जस्तो अब यी विभिन्न उतार चढाव भइराख्दाखेरि जुन फागुन 7 गते राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिले अलिकति तरङ्ग पैदा ल्यायो, संसददेखि लिएर विभिन्न नेतामा यो भित्र पस्यो उनको भनाइ, र अहिले पनि राजा सक्रिय रूपमा अगाडि बढेको र केही गर्न खोजेका नि यो त एउटा ट्रेलर हो भन्ने किसिमको एउटा शङ्का भइराख्दाखेरि पोखरामा हुँदाखेरि हिजो बेलुका दुर्गा प्रसाई जुन अभियन्ता उनले त्यहाँ आज सभा पनि गर्दैछन् र भेटेको कुरा जानकारी आएको छ। राजा दुर्गा प्रसाई जुन यस्ता अभियानका भेटिरहनु राजाले सक्रियता रूपमा लिनुले के राजाले साँच्चै अब चाहिँ अगाडि बढ्न लागेका हुन् त, जनतामा आउन खोजेका हुन् त? च्यालेन्ज पनि गरिसके नेताहरूले, आउनुहोस् चुनाव लड्नुहोस् नि भनिसके, राजाले गर्नुपर्ने कुरा के अब,
राजाले के भनेदेखि
अथवा किन जिस्काइरहेछन् राजा पनि बेला बेला जनतालाई?
यसरी राजाले के भन्यो, के गर्यो, उसले त्यो कुरा बोल्यो जो हामी बोलिरहेका छौँ। मुलुक डुबिसक्यो, खत्तम हुन आँट्यो, मुलुकको अवस्था हेर्नुहोस् आज कुन अवस्थामा मुलुक, भ्रष्टाचारमा कुन अवस्थामा छ मलाई भन्नुहोस्, ऋणमा कतिको डुबेको छ भन्नुहोस्, आज शिक्षाको लागि पनि रोजगारलाई पलायन कति हुनु परेको छ, कल कारखाना कति चलेका छन्, खेतहरू कतिको बाँझो छन् मलाई भन्नुहोस् त, सडक घाटो हेर्नुहोस् बाटो, 4वटा प्लेन हाम्रो छ इन्टरनेसनलमा जाने, 3टा थन्किएर बस्दाखेरि कत्रो बिचली भएको छ भने यस्तो अवस्था मुलुकको त कहिले पनि भएको थिएन। सो राजाले जब बोल्यो अति नै जनताकै आवाज राजाले बोलेको हो। ती अब त्यहाँदेखि कति दिन यसरी भइरहने, फेरि हामीभन्दा त्यतिखेर राजालाई त उनीहरू पुर्खाले बनाएको राज्य हो, पुर्खाले नै नेतृत्व गरेर बनाएको यो नेपाल राज्य हो, पृथ्वीनारायण शाहले। सो उसको कर्तव्य पनि दायित्व पनि हो, चासो पनि हो कि नेपाल टिकिरहोस्, नेपाल राम्रो होस्। नेचुरली उसले बोल्यो, एकातिर आफ्नो पुर्खाको कुरा छ, एकातिर देशप्रति उसको माया पनि छ। राजाले खुसुक्कसँग राजदरबार छोडेको हो, खुसुक्क छोडेर चाहिँ ऊ नागरिक बस्यो। अगाडि के गर्यो त्यो त प्रचण्डले अगाडि के गर्यो, राजाले अगाडि के गर्यो, उसले अगाडि के गर्यो, राजाले के गर्यो अगाडि, कङ्ग्रेसले के गर्यो अगाडि, 7 साल अगाडि हेर्नुहोस् धेरै फरक छैन। कालखण्डमा विद्रोह, जनयुद्ध भनौँ या माने सेनाको जनमुक्ति सेना भनौँ, जे जति छन् नि कालखण्डमा विभिन्न रूपले आएका मात्रै हुन्। कङ्ग्रेसले पनि त्यही गरेको छ जो अहिले जो पछि माओवादीले गर्यो, माओवादीले त्यो गर्यो जो पहिले एमाले गरेको थियो भनेदेखि फरक छैन। राजाले पनि त्यही कुरामा चाहिँ आफ्नो सेना चाहिँ परिचालन गर्यो। ओके, सो पृष्ठभूमि छोड्ने हो भनेदेखि त आखिरमा माया त राजालाई पनि देशको हुनुपर्छ, नागरिक पनि हो, तर नागरिक साथसाथै पुर्खा भने पृथ्वीनारायण शाहको वंशज पनि हो। सो नाति उसले चासो राख्ने विषय हो, उसले राख्यो, उसले बोल्यो, उसले त्यही कुरा बोल्यो कि यो मुलुक खत्तम हुन आँट्यो, अब मलाई साथ दिनुहोस् भनेर भने। ओके, अब साथ दिनु न, जुन जनताको हातमा छ, साथ दिए भने ठिक छ, दिएन भने पनि ठिक छ, आखिर नागरिक हुन्। तर मेरो भनाइ के छ भनेदेखि तपाईँले भन्नुभयो तरङ्ग ल्याएको छ, कसलाई तरङ्ग ल्यायो? यो त नेताहरू, पोलिटिकल पार्टीहरू, डाई हार्ड उनका समर्थकहरूमा तरङ्ग। आम नागरिकलाई सोध्नुहुन्छ, आम नागरिकलाई सोध्नु, आज मेरो हिजो मात्रै म मेरो जहाँ काम गर्ने मान्छे एकजना आएर भने, बाबु अब त साँच्चै राजाले पो आउनुपर्छ क्या, यिनीहरू त देशमा सिम्पल अर्डिनेरी मान्छेले मलाई हिजो मात्रै त्यो कुरा भन्यो भने मतलब आम नागरिकलाई त राम्रो लागेछ। नेतागणको कुरा छोड्नुहोस्, यिनीहरू त देश डुबाइसके, तिनका समर्थक कुरा छोड्नुहोस्, तिनीहरूले देश डुबाए, पोलिटिकल पार्टीको कुरा छोड्नुहोस्, तिनीहरूले त देश डुबाए। तर राजाले बोलेको त आम नागरिकको चासो के छ? यिनलाई तरङ्ग भए मतलब छैन, जनतालाई के छ? आम 3 करोड जनतामा चाहिँ यी अलिकति छोड्नुहोस्, बाँकीलाई चाहिँ यिनलाई चासो के? त्यो हेऱ्यो भनेदेखि बुझिन्छ कि चाहिँ नि राजाले बोलेको कुरामा जनसमर्थन चाहिँ छ। अब खालि के छ त्यो समर्थन विद्रोहको रूपले सक्छै सक्दैन, मेरो विचारमा अहिले सक्दैन। त्यसले एकदम युद्धको रूपले लिन्छ लिँदैन, मेरो विचारमा अहिले सक्दैन। तर राजाले गोटी फ्याँकेका छन्, तासको पत्ता एउटा फ्याँकेका छन्, सबै पत्ता फ्याँकेका छैनन्। अब त्यो अगाडि कसरी बढ्छ राजाले अब हेरेर बसिरहेको छ, त्यो अरू के होइन। तर राजा डेफिनेटली राजालाई ठुलो चाहिँ चिन्ता परेर उसले बोलेका हुन्। जनताप्रति पनि चिन्ता भयो, राष्ट्रको चाहिँ हित र राष्ट्रको एकता र राष्ट्रको अखण्डतामा माथि पनि उनीहरू चासो चाहिँ डेफिनेटली राजालाई परेको छ, जुन हामी सबैलाई परेको छ। त्यसले राजाले बोलेकोमा चाहिँ आम नागरिक सोध्नुहोस्, जनतालाई सोध्नुहोस्, उनलाई तरङ्ग पैदा भएको छैन। तरङ्ग भएको तपाईँले भन्यो, तपाईँले अघि भन्नुभयो पार्लियामेन्टमा तरङ्ग भएको छ, पार्टीमा तरङ्ग भएको छ, नेतालाई तरङ्ग भएको नेचुरली हुन्छ। उनको त त्यो हुने नै भयो, यी त हुने। नेपाललाई यो दशामा ल्याउनु त यिनीहरू त हुने। हाम्रो पार्लियामेन्ट त के भएको छ? पार्लियामेन्ट चाहिँ भ्रष्टाचारको थलो भएको छ। त्यही पार्लियामेन्टमा भ्रष्टाचार मौलाएको छ, त्यही मौलाएको भ्रष्टाचारले पार्लियामेन्ट मेन्टेन गरिरहेको छ। त्यही यो पार्लियामेन्ट सिस्टम मैले भनेको छु चल्दै चल्दैन। हामीले यो पार्लियामेन्ट सिस्टम फ्याँकेर हामीले अर्को चाहिँ नि लोकतान्त्रिक प्रक्रियामा जानुपर्छ।
अब दुर्गा प्रसाईको अभियानको सुरुवात परेवा उडाएर मेचीमा राजा छ। आज दुर्गा प्रसाईले भव्य आन्दोलन विशाल सभा गरिरहेछन् पोखरामा। के दुर्गा प्रसाईको आन्दोलन सार्थकता रूप लिन जाँदैछ? जनताले साथ दिँदैछन्?
जस्तै एउटा दुर्गा प्रसाई मात्रै गर्न सक्दैन, तर कहीँ न कहीँबाट एउटा झिल्को त आउनु पऱ्यो, कहीँ न कहीँमा एउटा त हुनु पऱ्यो। जस्तो भन्नु, एउटा ठुलो पहाडमा हिउँ हुन्छ नि, त्यहाँ एउटा सानो चाहिँ ढुङ्गा के त्यो हिउँमा खस्छ, लामो बाटो छ भनौँ, हिउँ नै हिउँ छ, त्यो एउटा ढुङ्गाले त के गर्न सक्छ नि। तर यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ, the rolling पेबलले त्यो ग्यादर गर्छ, त्यो स्नो बलिङ इफेक्ट भन्छ। त्यो सानो ढुङ्गा जब तल गुड्कै गुड्को जान्छ नि, त्यो हिउँलाई बटारी जान्छ, अनि त्यो यत्रो ढुङ्गा यत्रो स्नोबल भएर पछि घरै ध्वस्त पार्छ, तल घरमा फेदीमा गएर ध्वस्त पार्छ। त्यसैले स्मल पेबल पनि फ्याँकेपछि त्यसले वातावरण मिल्यो भनेदेखि त्यसले चाहिँ स्नो बलिङ इफेक्ट गर्छ। दुर्गा प्रसाई एक्लैले केही पनि गर्न सक्दैन, तर दुर्गा प्रसाईको सानो पेबल, सानो ढुङ्गाले चाहिँ नि अहिलेको वातावरण देशको त्यस्तै छ कि चाहिँ नि अहिले माहौल चाहिँ नि पोलिटिकल नेतृत्वतिर छैन, पोलिटिकल पार्टीतिर छैन, संसदतिर पनि छैन, लोकतन्त्रतिर छ, तर लोकतन्त्र यो संसदीय व्यवस्था चाहिँ होइन भनेदेखि त्यो दुर्गा प्रसाईले सानो नभन्टाउनु, उनको यो सानो ढुङ्गाले चाहिँ नि त्यो हिउँमा चाहिँ लपेट लपेट्दाखेरि ठुलो स्नो बल भएर खत्तम पारेछ तल फेदीमा। त्यसैले विचार गर्नुपर्छ कि दुर्गा प्रसाई भन्ने मतलब छैन, दुर्गा प्रसाईको विचार हो, दुर्गा प्रसाई एउटा विचार हो, त्यो विचार स्नो बलिङ इफेक्ट गर्छ आम नागरिकमा। दुर्गा प्रसाईले गरेको ठिक लागिरहेको छ अहिले, त्यसैले स्नो बलिङ इफेक्ट हुन्छ। तर त्यसको मतलब तुरुन्तै एकदम ज्वालामुखी फुट्ने पनि होइन। तर अन the other hand चाहिँ नि 46 सालबाट 62 साल आउनु कति वर्ष लाग्यो? 46 सालबाट पनि त आखिर बिस्तारै यस्तै गरेर मान्छेको चाहिँ यो विचार हुँदै हुँदै आखिर 62 आयो, जनआन्दोलन जनयुद्ध नै आयो भनेदेखि टाइम लाग्छ, टाइम लाग्छ। तर गोटी फ्याँक्यो, राजाले पनि पत्ता फ्याँकेका छन्, आम उनका समर्थकहरूले पनि गोटी फ्याँकेका छन्, त्यसलाई मामुली नभट्टाउनु। किनभने बाबुराम भट्टराईले 41 बुँदे चाहिँ लगेर देउवालाई बुझाएको सुरुवात भएको थियो। त्यो बेला मान्छेले भने ए बाबुराम भट्टराई 41 बुँदे के हो यो, एकजना व्यक्ति गएर 41 बुँदे बुझाएको छ, देउवाले त्यसलाई एकदम लत्याएको थियो। तर के भयो त नतिजा? के भयो?
जनयुद्ध सुरु भयो है,
नतिजा जनयुद्ध सुरु भयो। आज त्यही देउवा तिनकै पछि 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 लाएर चाहिँ नि उनी चाहिँ चलिरहेका छन्। भनेदेखि कहिले पनि कुनै पनि कुरा चान्चुने भन्ठानु हुँदैन। एक्जाम्पल दिउँ, फ्रान्सको त्यत्रो जुन चाहिँ नि उथल पुथल भयो नि, फ्रान्सको त सबभन्दा ठुलो चाहिँ नि आन्दोलन भन्दा फ्रान्समै भयो भने जाने राजाले नै काटिएको छ नि त, गिलेटिनै भएको छ नि होइन। भनिएको छ कि फ्रान्सको त्यो चाहिँ नि त्यत्रो रेभोल्युसन चाहिँ नि एउटा किचनबाट सुरु भएको छ, एउटा भान्सा घरबाट सुरु भयो भनिएको छ। त्यसैले फ्रान्सको revolution started from the kitchen भनेर भनिन्छ। त्यसै गरी सानो ढुङ्गाले त्यो हिउँ लिँदा लिँदा नै तल भयङ्कर ठुलो अवलान्स भएर आउन सक्छ। त्यसैले अहिले यसलाई कुनै पनि चान्चु नभन्दा कि वातावरण माहौल अहिले बनेको छ against the system, against the नेताहरू, अगेन्स्ट the politician. अहिले त्यो वातावरण बनेको छ। एक जमानामा पञ्चायतकालमा पञ्चायतको डन्डामा लुकाएर हिँड्थे मान्छेले। आजको अवस्था के छ भने पार्लियामेन्टको सांसदहरूले त्यो संसदीय ऊ लुकाएर हिँड्ने पनि अवस्था आएको छ। किनभने मान्छेलाई परेको चाहिँ तिमीहरू लुटा हो, त्यो संसद खाली छ, पुरा हल खाली हुन्छ, कोरम पुग्दैन, संसदीय व्यवस्थाको चाहिँ कमिटीहरू बस्न सकेका छैन र तिमीहरू चाहिँ भत्ता खाएर बसेका छौ, खालि भ्रष्टाचार मौलाएको छौ, यो लोकतन्त्र हाम्रो चाहेको चाहिँ छैन भने त्यो परेको छ। अब अहिले यिनलाई भन्न लाज लागेको छ कि म सांसद हुँ भनेर भन्न लाज लागेको छ। पञ्चायतमा डन्डै झिकेर लुकाएर हिँड्थे डरले, अब लाज भएको छैन, लाजसम्म पुगेको छ। नेक्स्ट त डरमा हुन्छ, झिकेर लुकाउने अवस्था हुन्छ नि, हेर्नु होला। आज लाज मात्रै छ। तम के भन्दाखेरि म सांसद भन्ने अवस्था आएको छ, भोलि त सांसद होस् होइन म सांसद होइन भन्ने अवस्था आउनेवाला छ।
मतलब आत्तिएका छन्, डराएका छन् अबका चुनावदेखि अथवा अबको अवस्थादेखि।
अब राजासँग डराएको होइन, अब आम जनताको चाहिँ नि आक्रोशसँग डराएको, किन आम जनताले अब उनलाई मन पराएन भन्ने प्रष्टै देखिसक्यो, प्रष्टै देखिसकेको छ। अब खालि राजाले पत्ता फ्याँकेको छ, दुर्गा प्रसाद अगाडि बढेका छन् र इन्टरनेसनल चाहिँ जगत चाहिँ अहिले फेभरेबल भएको छ, जेनरल पब्लिकलाई फेभरेबल भएको छ, यिनको चाहिँ अगेन्स्टमा गएको छ। किनभने इन्डियाको मोदी, इन्डियाको गभर्मेन्ट पनि यिनीहरू खुसी छैन अहिलेको हाम्रो यहाँको राज्य गर्नेहरूसँग। अमेरिका देखिहाल्नुभयो, ट्रम्पले त नेपालको नाम आजसम्म कुनै प्रेसिडेन्टले डाइरेक्ट नेपालको नाम त लिएको छैन कहिले पनि। ट्रम्पले नेपालको नाम लिएर फ्रड भएको छ, यो संहिता नै फ्रड भनेर भनिदिइसक्यो। भनेपछि त बुझिहाल्नुहोस् कि पैसा यहाँ उनीबाट चुस्ने, हाम्रो चाहिँ संहितामा लगाउने रहेछ। आखिर संहिता त्यो हिसाबले आएको छ। त्यसैले धर्म परिवर्तन, त्यत्रो पैसा खनिया रहेछ धर्म परिवर्तनको लागि।
अब त्यो पैसा खाने फेरि को को नाम लिस्ट आइसकेको छ। भनेदेखि त नेपाल त डरलाग्दो स्थितिमा छ,
पुरै अनुदान युएसएआइडी त बन्द भयो त अब, होइन? एमसिसी कति बहस गरिआयो त्यो पनि बन्द भयो,
टोटल कम्प्लिट बन्द भयो। किनभनेदेखि के बुझिन्छ भने युएसएलाई जब केनेडीले सुरु गरेको थियो युएसएड, त्यो बेलामा यसको चाहिँ प्रिन्सिपल खुब ठिक थियो। माने हामीले चाहिँ नि स्वास्थ्य, शिक्षा, चाइल्ड केयरको लागि यो गर्ने भनेर भनेको रहेछन्। पछि हुँदा हुँदा त्यही एड चाहिँ नि सरकार बदल्ने, सरकार फेर्ने, यो गर्ने त्यो गर्नेमा लागेको रहेछ। हुँदा हुँदा हमासलाई $1 मिलियन त कन्डम मात्रै दिएर रहेछ, कन्डम मात्रै $1 मिलियन हमासलाई। भन्नु छ मलाई, अब हमाससँग त्यत्रो युद्ध छ इजरायलको, अमेरिका इजरायलको साथमा छ, तर हमासलाई कन्डम बेच्न दिएको छ $1 मिलियन। नेपालमा धर्म परिवर्तन गर्नलाई भन्दाखेरि नास्तिकता ल्याउनु भने नास्तिकता किन हुन्छ, त्यो क्रिस्चियनिटी ल्याउनुको लागि त्यत्रो पैसा खनिएको छ, सङ्घीयताको लागि त्यत्रो पैसा आएको रहेछ। हेर्नुहोस् त, millions and millions of dollars भनेदेखि युएसएले त यस्तो यस्तो काम गरे हुनाले कहाँ अब कसरी चल्नै सक्दैन नि। उसले चाहिँ नि राम्रो राम्रो काम सुरुमा गर्दै गर्दै गयो, पछि बिग्रियो। यो पोलिटिक्समा पनि त्यही हो, ठिक भयो अहिले ठिक हो, तर कहीँ कहीँ चाहिँ उनले दिएको राम्रो राम्रो ठाउँ जो हेल्थमा, स्वास्थ्यमा, शिक्षामा, त्यो चाहिँ नि अब 90 दिन पर्खिनु भनेको छ नि, पर्खेर पछि मेरो विचारमा चाहिने चाहिने ठाउँमा उनीहरूले दिन्छन्, जहाँ जेन्युन काम आएको छ उनीहरूले दिन्छन्, मानवताको लागि गरेको छ दिन्छन्, ह्युमन उसमा लागि गरेको दिन्छन्।
अन्त्य हुनुपर्ने रहेछ, ठिक भयो।
तर जहाँ जहाँ अब कन्डम $1 मिलियन, अब नेपालको संहिताको लागि, नेपालको बायोडाइभर्सिटीको लागि अर्को कति मिलियन डलर भनेदेखि त त्यो दिँदैनन् भयो, त्यो चाहिँ दिँदैनन्। त्यसैले हामीले विचार गर्नुपर्छ नि, हामीले पनि कसरी अगाडि बढ्ने भन्ने सोच जहिले पनि खालि एड मात्रै लिएर बस्नु हुँदैन, आफ्नो खुट्टामा पनि अब उभिन सिक्नुपर्छ। हामीले पनि युएसएड हो ठिक छ, राम्रो थियो, तर हामीलाई चाहिँ नि आफ्नो खुट्टा पनि उभिन्छ दिनुपर्छ। हेर्नु, एकचोटि कस्तो भएको थियो भनेदेखि पञ्चायतकाल थियो, अब त्यो बेलामा थाहा थियो कि एड आउँछ, यो चाहिँ यो माथिल्लो तहकाले खान्छ भन्ने थियो कि मलाई। एउटा अमेरिकाको एउटा हाउस अफ रिप्रेजेन्टेटिभको एउटा मान्छे यहाँ आएको थियो, आफ्नो स्पेसल प्लेनमा आएको थियो, कसो कसो मलाई भेट्न ल्याए त्यो पञ्चायतकालमा है, यो मेरो क्लिनिक त्यो बेला उहाँ थियो, आए। मैले उसलाई त्यो बेला भने, मैले कहिले पनि बिर्सेन, मैले कसरी मेरो बुद्धि आयो थाहा छैन, मैले भने मिस यो मैले पनि आई चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभलाई के भन्छ थाहा, कङ्ग्रेसम्यान, मैले चाहिँ I चाहिँ congressman, can you do me a favour, तिम्रो डलर जुन आएको छ यहाँ, त्यसले गर्दाखेरि माथिल्लो तहमा त्यो पैसा गुम भएको छ, तल पुगेको छैन, तिमीले गए त्यो पैसा आउँदाखेरि हामी लेजी भयौँ, त्यो तिमी प्लिज दया गरेर चाहिँ अमेरिका फर्केपछि नि तिम्रो कङ्ग्रेस तिम्रो सेनेटलाई भनिदेऊ कि चाहिँ नेपाललाई 10 वर्षको लागि एड नदेऊ, 10 वर्षलाई, मैले तोकेको 10 वर्ष, ताकि हामी पनि आफ्नो खुट्टामा उभिन सिक्नेछौँ भनेर मैले पञ्चायतकालमा भनेको थिएँ। त्यो कङ्ग्रेसमा नाम मैले बिर्सेँ अहिले, मेरो क्लिनिकमा मलाई भेट्न आएका थिए। अब त्यो बेलामा मलाई किन भेट्न थाहा छैन, भेटेका चाहिँ थिएँ, त्यहाँ डक्टर धेरै कमी थिए नि त, सो मलाई अब कसरी भन्ने होला, मैले भेट्ने भनेर अनि आएका थिए। त्यसैले मैले भने तिम्रो एडले हामीले एकातिर त्यो एड तल पुगेको छैन, माथिल्लो तहको लागि खाइरहेका छन्। दोस्रो कुरा त्यो एडले गर्दाखेरि हामी चाहिँ नि कमजोर भएर गएका छौँ, हामीलाई चाहिँ आफ्नो खुट्टा उभिन देऊ भनेर मैले यो यतिसम्म मैले पञ्चायतकालमा भनेको थिएँ। हेर्नुहोस् आज कति सत्य निस्केको त्यो कुरा।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि, thank you.
Thank you.